यस्तो रहेछ हेर्नुहोस् त। अब कुनै समयमा फेरि दोबारा आउनु पायो भने हजुरहरूलाई देखाउँछु। यो चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको रहेछ, राम्रो कुरो हो है, राम्रो बनिँदै रहेछ, यसरी कामहरू चलिरहेछ, देख्नुभयो होला यहाँनिर है। नमस्ते साथीहरू, मेरो आफन्तहरू, आज म कहाँ छु भन्दाखेरि म चाहिँ अहिले छु हाम्रो यो सुकुना रेलवे स्टेसनमा। अनि धेरैले मलाई कमेन्ट गर्नुभएको थियो सुकुना रेलवे स्टेसनमा पनि धेरै पुरानो फोटोहरू छ, गएर हेर्नु भनेर। अनि आज म यहाँ सुकुना रेलवे स्टेसन आएको थिएँ। यो बाहिरको दृश्य हो। अनि हाम्रो यो 1881मा स्थापित भएको है। अनि म तपाईँहरूलाई सुकुनाको दृश्य देखाउँछु। अफसोसको कुरो हो, फोटो चाहिँ मैले लिनु सक्दिनँ रहेछु, किनभने यहाँनिर यो जो पनि म्युजियम छ, यो पुरानो फोटोहरू राखेको, यो चाहिँ अहिले रिपेयर हुँदै रहेछ। अनि रिपेयरिङ भयो आफ्टर 2 मन्थ चाहिँ यहाँनिर आउनु सक्ने रहेछ है। तपाईँहरू पनि कोही आउनु भयो भने आउनु होला। यहाँ हेरिहाल्नुहोस्, यसरी रिपेयर गर्दै रहेछ, यसरी काम धमाधम चलिरहेको रहेछ है। दाजु कति समय लाग्छ यो?
সময় লাগে, ভালো সময় লাগে।
ভালো লাগে? কত समय?
এটা তো 2 দিন কোটিংই করলাম, তারপরে এই যে ঘষাই হচ্ছে, আরো ধরো 2-3 দিন ঘষে আবার রং আছে।
कोटे करलाङ। अच्छा, तो कितना 2 महीना लगेगा?
না না, 2 মহিনা না, 2 হপ্তাহ।
नहीं लगेगा ना? मैंने बाहर पूछा था ना, 2 महीना बोल रहा था। नहीं, वो सजाने में रखने में 2 महीने लगेगा होगा ना। देखिहाल्नु होला साथीहरू, यस्तो रहेछ। अब यसको इन्ट्रेन्स चाहिँ उतापट्टिबाट छ, यहाँ तपाईँहरूले दैलो देख्नुहुँदैछ, यहाँबाट हो इन्ट्रेन्स है। अनि म यता ब्याक साइडमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दै जानुहोस् है, म यता देखाइदिन्छु। यो हाम्रो बतासेको मजाको फोटो राखेको रहेछ यहाँनिर। अनि रुट हेर्नुहोस् ल सबैजनाले, रुट चाहिँ यो रहेछ हेर्नुहोस् त। सिलगढी टाउन भएर चाहिँ सिधा उकालो गएर चाहिँ माथि दार्जिलिङ चाहिँ 6812 फिटमा पुग्दो रहेछ है। अनि यसको एल्टिट्युड चाहिँ 533 फिट रहेछ सुकुनाको चाहिँ है। अनि तपाईँहरूले यहाँनिर अरू ग्रिटिङहरू पनि देख्न सक्नुहुन्छ है। सानो छ तर मजाको अलिक सफा बनाउँदो रहेछ। म तपाईँहरूलाई यहाँ पनि देखाउँछु। अब यो बनिएपछि चाहिँ राम्रो हुने रहेछ। अनि यहाँको ट्रेन टाइम टेबल चाहिँ यहाँ रहेछ, हेर्नुहोस् त। धेरै ट्रेनहरू चल्दो रहेछ यहाँनिर, हेर्नुहोस् त। अच्छा, गाडी आउनु आँटेको रहेछ। अब यो डिपार्चर चाहिँ 15:15मा हुँदो रहेछ, अराइभल चाहिँ 15:13मा है, 3:13मा हुँदो रहेछ। अनि आज यहाँनिर चाहिँ हनुमान मन्दिरमा चाहिँ आज धेरै भिड छ दर्शन गर्नेहरूको। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु है। आज बिहानदेखिको यतिकै भिड छ यहाँ। म आएको नभनेको पनि यहाँ 2 घन्टा भयो है। अनि यहाँनिर यति भिड छ, गाडीहरू पनि त्यतिकै जाम भइरहेछ। तपाईँहरूले देख्नुभएको छैन भने चाहिँ यो चाहिँ सुकुना हाम्रो रेलवे स्टेसनको ठिक अगाडिपट्टि पर्छ यो हनुमान मन्दिर चाहिँ। यति सुन्दर छ हेर्नुहोस् न। अनि यहाँ दर्शन गर्नेहरू सबै हाम्रा गोर्खा चेलीबेटीहरू, दाजुहरू, दिदीहरू मात्र हुनुहुन्छ। देख्नुहुँदै होला तपाईँहरूले है। 2 घन्टा अगाडिदेखिको यो लाइन चाहिँ तुरेकै छैन। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। तपाईँहरू नजिक हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् दर्शन गर्नु है। हनुमान मन्दिर धेरै सुन्दर छ। अनि यतापट्टि ठिक यतापट्टि इन्डियन ओइलको ट्राफिक छ है। यो पनि मजाको रहेछ, त्यो पनि देखाइदिन्छु। Train to the queen of hills भनेर लेखेको रहेछ। हेर्नुहोस् न कति मजाको रहेछ।
Siliguri town 500 feet, New Jalpaiguri 480 feet, Sukuna 533 feet, सबै लेखेको रहेछ यसको हाइट एल्टिट्युडहरू है। कति सुन्दर बनाएको रहेछ हेर्नुहोस् त। एक्चुअलमा फोटो ग्यालेरी चाहिँ यहाँ थियो है, अघि मैले ब्याक साइडबाट देखाएको थिएँ तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस् फोटो ग्यालेरी, तर अब यो चाहिँ भित्र बनाउँदै रहेछ है। यो यस्तो रहेछ हेर्नुहोस् त। अब कुनै समयमा फेरि दोबारा आउनु पाएन हजुरहरूलाई देखाउँछु। यो चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको रहेछ, राम्रो कुरो हो है, राम्रो बनिँदै रहेछ, यसरी कामहरू चलिरहेछ, देख्नुभयो होला यहाँनिर है। पछि चाहिँ यहाँ धेरै सुन्दर सुन्दर पुरानो फोटोहरू चाहिँ सजाएर राख्ने भनेको छ है। मजाले लाइटहरू पनि बनाउँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गरेर भन्नुहोला, तपाईँहरूलाई को को आउनुभएको थियो। अनि यो हो बाहिरपट्टिको दृश्य है। धेरै भिड छ आज पूजाले गर्दाखेरि। अनि यहाँ सबै प्रसादहरू वितरण भइरहेको रहेछ। यो परको लाइन चाहिँ प्रसादको लाइन रहेछ, प्रसादहरू यहाँ वितरण हुँदो रहेछ, देख्नुभयो होला है। आज मैले छोटो जानकारी दिएँ तपाईँहरूलाई सुकुनाको। अनि सुकुना को को आउनुभएको थियो, ज्यादा जस्तो छेउछाउको जति पनि दाजु दिदीहरू अङ्कल आन्टीहरू हुनुहुन्छ उहाँहरूलाई त थाहा भइहाल्छ, तर जो जो पनि टाढो हुनुहुन्छ, यो चाहिँ हो हाम्रो दार्जिलिङ हिमालयन रेलवेको। यहाँबाट जस्तो चढ्छ पहाड सुरु हुन्छ है। यो ट्र्याक देख्नुहुन्छ होला तपाईँहरूले, यहाँबाट सिधा अगाडि अलिक अगाडि गएपछि चाहिँ फेरि माउन्टेन पहाड सुरु हुन्छ। अनि तपाईँहरूलाई मैले यहाँनिर आज लिएर आएँ, तपाईँहरूलाई कस्तो के लाग्यो है। मैले चाहिँ एक्चुअलमा फोटोको लागि आएको थिएँ, पुरानो फोटोको लागि, तर अब अहिले रिपेयर हुँदैछ, तपाईँहरूले देखिहाल्नुभयो, त्यसले गर्दा देखाउन सकिनँ। नेक्स्ट टाइम तपाईँहरूलाई म अवश्य देखाउने छु। अनि यो चाहिँ पार्किङ रहेछ है। यो पार्किङहरू पनि अब साफसफाइ गऱ्यो भने चाहिँ एकदमै राम्रो रहेछ जग्गा चाहिँ, शीतल पनि छ है, रुखपातहरूले गर्दाखेरि सफा गऱ्यो भने चाहिँ एकदमै राम्रो छ। यो पार्क पनि मजाको रहेछ, तर यसलाई अलिकति मेन्टेन चाहिँ गर्नु जरुरी छ। सायद मेन्टेन हुन्छ होला जस्तो लाग्यो मलाई, किनभने भित्र फोटो ग्यालेरीहरू त बनाइरहेको रहेछ। यहाँबाट चाहिँ पहाड सुरु हुन्छ हे साथीहरू, जतिजनाले हेर्नुहुँदैछ तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भन्नुहोस्। मैले आज यो सुकुनाको रेलवे स्टेसन देखाउने कोसिस गरेँ तपाईँहरूलाई। अनि आउँदो दिनहरूमा पनि अरू अरू भिडियो पुरानो ठाउँहरू कस्तो भएको रहेछ भनेर हेर्नु चाहनुहुन्छ भने पनि तपाईँहरू पनि मलाई सब्सक्राइब गर्नु, मेरो च्यानललाई सब्सक्राइब गर्नु, फेसबुकमा फलो गर्नु नभुल्नु होला है। जतिजनाले पनि हेर्नुहुँदैछ मिठो मिठो कमेन्ट गर्नुहोस् सबैजनाले है। ल हुन्छ, सम्पूर्णलाई आज यो छोटो भिडियोमा धेरै धेरै धन्यवाद।